दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज असोज 18 गते देशभर कोहाँ कोहाँ के कस्ता घटनाक्रम घटे, आजको मौसमबारे विशेष जानकारी दिनेछौँ। काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने सवारी साधन 3 दिनका लागि पूर्ण रूपमा बन्द भएका छन्। यसबारेमा विशेष जानकारी। नागढुङ्गा चेकपोस्टबाट 250 सवारी साधनका फर्काइए। अविरल वर्षाका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका आन्तरिक तर्फका उडान पनि स्थगित। देशभर झरी भोलिसम्म भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। धरानबाट पाँचथर जाँदै गरेको जीप तमोर नदीमा खस्यो, के कतिजनाको हताहती भयो, यसबारेमा पनि विशेष अपडेट। धनगढीबाट काठमाडौँ सहित लामो रुटका गाडी आज नचल्ने, यस्तो छ कार्यतालिका। जेएनजीलाई महावीर पुनको आग्रह, नबिर्सिकन भोटर लिस्टमा नाम दर्ता गर्नुहोस्। कहाँ कस्तो छ सडकको अवस्था, यसबारेमा पनि पुरी जानकारी। 2082का यी बालेन, 2064 का ती प्रचण्ड देखिएको जेनजी पछिको मिलानले अब बालेन शाहले कसरी अगाडि बढ्छन् भन्ने आम जनताको चासो। रवि लामिछानेलाई थुनेर बालेन शाहले के पार्टी खोलेर ल्याउलान् त बहुमत, यसबारेमा विशेष अपडेट। सङ्कट उन्मुख राजसभा पार्टीमा राजीनामाको लहर, नेतृत्वबाट रवि लामिछानेलाई हटाउन जोरदारले बनाउन थालियो गठन। राजसभामा उठ्यो रवि लामिछानेको सभापति छान्नुपर्ने आवाज। पालो कुर्दा कुर्दै किनारा लागेका देउबा अहिले कस्तो अवस्था छन् र के गर्दैछन्? कुलमान घिसिङले पनि पार्टी खोल्ने चर्चाका बीच आयो यस्तो धारणा। यसबारेमा विशेष अपडेट। ओलीलाई नेकपा एमाले बौद्धिक परिषदको सुझाव, महाधिवेशन अघि नै नेतृत्व छान्नुहोस्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो घोषणा। रवि लामिछानेलाई नक्खु कारागार भेट्न पुगेको खुलासा, यसबारेमा पनि जानकारी। दुर्गा प्रसाईले लगाए बालेन शाहमाथि यस्ता गम्भीर आरोप। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। जेनजी अन्तरिम सरकारले के कस्ता कदम चाल्दैछ, कुन कुन नेताका भ्रष्टाचारका फाइल खोल्दैछ, दसैँ लगत्तै अब ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखक लगायतका नेताहरूलाई अब कानुनी दायरामा ल्याउने तयारी थालेको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। 2079 को आम निर्वाचनमा पहिलो बनेको पार्टी थियो नेपाली काङ्ग्रेस। देशभरबाट प्रत्यक्षमा 57 सिट र समानुपातिकतर्फ 27,15,000 भन्दा बढी मत ल्याएर नेपाली काङ्ग्रेसले प्रतिनिधि सभामा 88 सिट ल्याएको थियो। नेपाली काङ्ग्रेसको लोकप्रिय मतको जड थिए सभापति शेरबहादुर देउबा। उनी देउबाले निर्वाचन गराएका थिए। त्यसअघि तत्कालीन नेकपा र प्रधानमन्त्री केपी शर्मा ओलीले गिजुलेको राजनीतिक सुधार्ने चुनौती देउबामाथि थियो। अन्तत चुनावमा सफलता हासिल गराउँदै देउबाले नेपाली काङ्ग्रेसलाई प्रथम बनाए। यसपछि देउबा फेरि प्रधानमन्त्री बन्ने ढोका खुल्यो। त्यसका लागि पार्टीभित्र संसदीय दलको चुनाव जित्नु पर्थ्यो। उनी विरुद्ध महामन्त्री गगन थापा मैदानमा थिए। देउबा अपराजित बने। 88 सदस्यीय संसदीय दलमा थापा 25 मतमा खुम्चिँदा देउबाले 64 मत पाएका थिए। देउबा पार्टीभित्र झनै दरिला देखिए। पार्टीभित्र झन्डै 2/3 जनप्रतिनिधि उनको पक्षमा थिए। पार्टीभित्र पुनः प्रधानमन्त्री हुने म्यान्डेट जुटेपछि देउबा अन्य राजनीतिक दललाई मिलाउन थाले। देउबाको एउटै उद्देश्य थियो, प्रधानमन्त्रीको कुर्सी थमाइरहनु। तत्कालीन सत्ता साझेदार एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मान्न तयार भएनन्। पहिलाको प्रधानमन्त्री बन्ने विषयमा देउबा र प्रचण्डबीच विवाद बढ्यो। अन्तत प्रचण्ड नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगे। ओलीको आश्वासन पाएर प्रचण्ड प्रधानमन्त्री बन्ने बाटो खुल्यो। देउबा प्रधानमन्त्री बन्ने चाहना तत्कालका लागि बन्द भयो। काङ्ग्रेसले प्रधानमन्त्री बन्ने तत्परता नदेखाएकाले हामीले समझदारी बनाउन बाध्य भएका हौं। प्रचण्ड ओली समझदारीमा प्रत्यक्ष सहभागी भएका नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सञ्चारकर्मीसँग भनेका थिए। 2079 पुस 10 मा प्रचण्ड प्रधानमन्त्री बन्दा देउबा प्रतिपक्षमा धकेलिए। देउबाले प्रचण्डको मन जित्ने प्रयत्न जारी राखे। पहिलो पटक प्रचण्डलाई विश्वासको मत दिएर सत्ता पक्षमै धकेलिए। 3 वर्षमा देउबा 3 पटक प्रतिपक्षी दलको नेता बने। देउबाको ध्यान सत्ताको जोडघटामा केन्द्रित भइरह्यो। देउबासँग समझदारी गरेर 2079 असार 30 मा ओली प्रधानमन्त्री बने। देउबा ओली समझदारी अनुसार आधा आधा कार्यकाल बाँडियो। चुनावी सरकारको नेतृत्व देउबाले गर्ने समझदारी बन्यो। पहिलो र दोस्रो दलको सरकार अनि आलोपालो नेतृत्वले गर्दा देउबा प्रधानमन्त्री बन्नेमा ढुक्क थिए। काङ्ग्रेस नेताहरूका अनुसार ओलीसँग बिग्रिएको माओवादी राजसभा गठ सम्बन्धले पनि देउबा सत्ताका लागि सत्ताको आशमा थिए।
संवैधानिक रूपमा पनि देउवा प्रधानमन्त्री बन्ने बाटो खुलेको थियो। संविधानको धारा 76(2) अन्तर्गत बनेको ओली सरकार ढलेपछि धारा 76(3) अन्तर्गत ठूलो दलको नेता बन्ने बाटो खुल्थ्यो। यसले देउवाले प्रधानमन्त्रीको बाटो कुरेका थिए। ज्योतिषीले 7 पटक प्रधानमन्त्री बन्ने भविष्यवाणी गरेका कारण देउवा सत्तामा पुग्नेमा ढुक्क बसेका थिए। काङ्ग्रेस नेताहरूका अनुसार देउवाले समझदारी अनुसार सरकारको नेतृत्व हात पार्न ओलीलाई बिच्क्याउन चाहेनन्। ओलीले कतिपय ठाउँमा काङ्ग्रेसलाई भाउ नदिँदा पनि देउवा मौन बसिरहे। यसरी भावी प्रधानमन्त्रीका रूपमा आफूलाई अगाडि सारेका देउवाको सम्भावना असार 23 पछि विकसित राजनीतिले ब्रेक लगाइदिएको छ। जेनजी आन्दोलनका कारण संसद विघटन भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा निर्दलीय सरकार बनेपछि दलहरू नै प्रतिकूल अवस्थामा पुगेका छन्। राजनीतिक रेखालाई आफ्नो अनुकूल बनाउन सामर्थ्य भएका नेता मानिन्छन् देउवा। राजनीतिक अवरोधसँग खेल्न सक्ने देउवा कम बोल्छन् तर वचनमा पक्का मानिन्छन्। त्यसो त देउवाको राजनीतिक जीवन उत्तराधिकार पुगेको छ। नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनपछि भने उनले पार्टीको सक्रिय राजनीति छाड्ने बताएका थिए। देउवा निकट नेताहरूका अनुसार देउवाको राजनीतिक उद्देश्य आफू प्रधानमन्त्री बनेर पत्नी डा आर्जु राणालाई उत्तराधिकारी बनाउने थियो। राजनीतिक विश्लेषक डा विष्णु दाहाल देउवाको यही योजनाका कारण आफ्नो जीवन सङ्कटमा पुगेको बताउँछन्। देउवाले जडसूत्रवादी राजनीति गरे आर्जु राणालाई अगाडि सार्न खोज्दा समस्या देखिएको छ। आर्जुको ध्यान भ्रष्टाचारतिर केन्द्रित हुँदा देउवा बदनाम बनेका छन्। दाहाल पनि देउवाले उत्तराधिकारी बनाउनका लागि आर्जु राणालाई ओली सरकारमा परराष्ट्र मन्त्री बनाएको उनको भनाइ छ। 24 भदौमा जेनजीको नेतृत्वमा भएको परिवर्तनले देउवा दम्पतिको राजनीतिक जीवन सङ्कटमा मात्र परेन, व्यक्तिगत रूपमा समेत क्षति पुगेको छ। जेनजीले भदौ 24मा उनीहरूको काठमाडौँका बुढा नीलकण्ठमा रहेको बङ्गला समेत खरानी बनाइदिएका छन्। आफ्नै निवासमा रहेका देउवा दम्पतिमाथि युवाको आक्रमणमा परे। युवाहरूले अश्लील गाली गर्दै देउवा र आर्जु राणामाथि मुक्का प्रहार गरेका थिए। देउवा दम्पति अस्पतालमा उपचार गराइराखेका छन्। देउवा निकट स्रोतका अनुसार उपचारपछि देउवा डेरामा बस्नेछन्। आलिशान बङ्गलाबाट देउवा डेरामा पुग्ने निश्चित छ। राजनीतिक चाहिँ उनको भूमिका कस्तो देखिन्छ केही समय पर्खने पर्ने भएको छ। अब फेरि देउवा आर्जु राणा राजनीतिक जीवन सुध्रिन्छ भन्ने मलाई लाग्दैन। देउवा प्रधानमन्त्री सम्भावना सजिएकै लाग्छ। विश्लेषक दाहालका अनुसार महाभारतका धृतराष्ट्रको पुत्र मोह जस्तै देउवाले पत्नी मोह देखाइयो। अन्तत दुवैको राजनीतिक डिलमा पुग्यो। नेपाली काङ्ग्रेसलाई बदनाम गराएका छन्। सुशीला कार्की प्रधानमन्त्री बनेपछि राजनीतिक नयाँ ध्रुवमा दोहोरिएको छ। यही परिस्थिति बनेमा फागुनमा नयाँ निर्वाचन हुनेछ, फेरि संसदीय चुनाव नै हुने हो। अब नेपाली काङ्ग्रेस एमाले आउँछन् जस्तो लाग्दैन। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भन्छन्, अहिले पनि सबैभन्दा ठुलो शक्ति जेनजी हो। जेनजीले भने अनुसार नै भएको छ। आगामी निर्वाचनमा काङ्ग्रेस ठुलो बनेमा देउबाको सम्भावना पनि देखिने विश्लेषक दाहालको बुझाइ छ। फेरि काङ्ग्रेस अगाडि बढ्नेमा दाहाल आशावादी छैनन्। काङ्ग्रेस भ्रष्ट बनिसक्यो, अब अगाडि बढ्न सक्दैन। देउवा मात्र होइन, महामन्त्री गगन थापाहरू समेत उस्तै बनिसकेका छन्। अब फेरि उठ्ने ठाउँ कुनै हालतमा छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। शुक्रबारदेखि भइरहेको वर्षाले देशभरका विभिन्न सडक खण्डहरू अवरुद्ध भएका छन्। कतै बाढी त कतै पहिरो जाँदा विभिन्न सडक खण्ड अवरुद्ध भएका हुन्। नेपाल प्रहरीका अनुसार हाल सङ्खुवासभाको दुई ठाउँमा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। कोशी राजमार्ग अन्तर्गत भोटेखोला गाउँपालिका 4 बरुड खोला र मकालु गाउँपालिका 3 एकुलु पहिरोले सडक पूर्ण रूपमा अवरुद्ध छ। यी दुई ठाउँमा यसअघि गएकै पहिरो हटाइएको छैन। अब पानी नरोकिएसम्म यी सडक खण्ड बनाउने अवस्था नरहेको प्रहरीले जनाएको छ भने तबसम्म सडकहरू पूर्ण रूपमा बन्द रहनेछन्। त्यस्तै रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 नेपाल चीन नाका जोड्ने पुल बगाएर यस सडक खण्ड पनि अवरुद्ध बनेको छ। यस सडक खण्ड पनि यसअघि असार 24 गते आएको बाढीले पुल बगाएपछि अवरुद्ध छ। शुक्रबारदेखि भइरहेको वर्षाले विशेष गरेर बागमती प्रदेशका विभिन्न राजमार्गहरू अवरुद्ध भएका छन्। दशैंको दिनको वर्षापछि रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 पासाङ ल्यामु सडक खण्ड 3 ठाउँमा पूर्ण रूपमा अवरुद्ध छ। दशैंका दिन आएको पहिरोपछि अरण्यको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 4 किलोमा पनि सडक अवरुद्ध छ। आज शनिबार आएको बाढी पहिरोपछि काभ्रेको अरण्यको राजमार्ग अन्तर्गत धुलीखेल नगरपालिका 8 पचुकामा पनि एकतर्फी अवरुद्ध बनेको छ। त्यसैगरी आज आएको पहिरोमा धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 जवाङ खोलामा पहिरोका कारण पूर्ण रूपमा सडक अवरुद्ध बनेको छ। त्यस्तै निरन्तरताको वर्षापछि सरकारले पूर्व पश्चिम राजमार्गमा आउने 20 गतेसम्म लामो दूरीका सवारी साधन चल्न पूर्ण रूपमा रोक लगाएको छ। त्यस्तै अरणी तथा बीपी राजमार्गमा पनि सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। कान्ति लोकपथमा सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ भने यतिखेर वर्षाले निकै ठूलो जोखिम निम्ताउने भएपछि सरकारले यतिखेर देशभरका सडकहरूलाई ठाउँ हेरेर बन्द गरेको छ, जसले गर्दा पनि आम सर्वसाधारणलाई वर्षाले ठूलो मार पारेको देखिन्छ। खराब मौसम र बाटोको अवस्था हेरेर ट्राफिक प्रहरीले नागढुङ्गा चेकपोस्टबाट बाहिरिन लागेका 250 सवारी साधनलाई काठमाडौँ नै फर्काइदिएको छ। धादिङमा पहिरो खसेको तथा तत्काल खुलाउन सक्ने अवस्था नरहेकाले 250 भन्दा बढी सवारी साधनलाई काठमाडौँ फर्काइएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख नवराज अधिकारीले जानकारी दिएका छन्। आज बिहानदेखि नै नागढुङ्गा मुङ्गली सडक खण्डका विभिन्न स्थानमा पहिरो खसेकाले यात्रा नगर्न आग्रह गर्दै ट्राफिक प्रहरीले माइकिङ गरिराखेको छ, जसले गर्दा पनि जोखिम भने उच्च रहेको छ। काठमाडौँतर्फै फर्किएर सतर्कता अपनाउन मौसम विभागले पनि समेत आग्रह गरिसकेपछि सरकारले पनि यसलाई पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको हो। साथै सडक दुर्घटनाको जोखिम भएकाले सुदूरपश्चिमबाट काठमाडौँसहित लामो रुटका गाडी पनि चलाइएको छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सूचनालाई मध्यनजर गर्दै सुदूरपश्चिम यातायात प्रणालीले असोज 18 गतेका लागि सबै लामो दूरीका यात्रु सेवा बसहरू स्थगित गरेको हो। जसअनुसार धनगढी काठमाडौँ, धनगढी र अन्य पूर्वी रुटका यातायात चल्ने छैनन्। प्रणालीले असोज 19 गते मौसम र सडकको अवस्था हेरेर मात्रै सवारी साधन चलाउने निर्णय गर्ने भएको छ। प्रणालीका अध्यक्ष पदमराज सापकोटाका अनुसार निर्णय यात्रुको सुरक्षा र सम्भावित जोखिम न्यूनीकरणका लागि गरिएको बताएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनले जननिर्वाचित सरकारलाई पल्टाएर चुनावी सरकार गठन भएको र करिब एक महिना पुग्न थालेको छ। संवैधानिक सङ्कटका बीच सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भई आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने घोषणा गरिएको छ। विभिन्न पेशा व्यवसाय तथा अवकाश प्राप्त कर्मचारीहरूको खोजी गरेर सरकार विस्तार गर्ने क्रम चलिरहेको छ। जननिर्वाचित संसद विघटन गरिएको सरकारलाई नै दलहरूले असंवैधानिक भनिरहेको अवस्थामा सरकार सामु चुनौतीका पहाडहरू देखिएका छन्। नेपालकै इतिहासमा पहिलोपटक सबैभन्दा छोटो समयको आन्दोलनले सत्ता पलट्ने गरिदियो। भदौ 23 र 24 गते दुई दिनको बीचमा 27 घण्टाकै अवधिमा मुलुकको तीनवटै अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका संरचनाहरू नै ध्वस्त पारिए। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतदेखि आफूलाई मूल धारका भन्ने राजनीतिक दलका नेताहरूको घर घर खरानी भए। जेनजेड युवाहरूको आह्वान भएको यही आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको हो। कार्की नेतृत्वको अन्तरिम सरकारले जननिर्वाचित प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गते निर्वाचनको घोषणा गरिसकेको छ। 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी पाएको कार्की नेतृत्वको अन्तरिम सरकारले अहिलेसम्म पूर्णता पाइसकेको छैन। अब मात्रै 5 महिना बाँकी छ। सरकार गठन भएको करिब एक महिना पुग्न थालेको छ। विगतमा चर्चामा आएका विभिन्न पेसा व्यवसायका पात्रहरू तथा अवकाश प्राप्त कर्मचारीहरूलाई सरकारमा समेट्ने प्रयास भइराखेको छ। 31 वर्षभन्दा बढी निजामती सेवामा अनुभव बटुलेका अर्थशास्त्री रामेश्वर खनाल, तत्कालीन केपी शर्मा ओली सरकारले बर्खास्त गरेका कुलमान घिसिङ, माओवादीको जनयुद्धका बेला जोखिमपूर्ण मुद्दाहरूको बहस गरेका अधिवक्ता ओमप्रकाश अर्याल, माओवादी युद्धका बेलामा ग्रामीण क्षेत्रमा वायरलेस नेटवर्किङ प्रोजेक्ट सञ्चालन गरेका वैज्ञानिक भनेर चिनिएका महावीर पुन, पछिल्लो समय नेताहरूको अन्तर्वार्ता लिएर खरो प्रश्न गर्ने भनेर चिनिएका पत्रकार जगदीश खरेल लगायतका विभिन्न व्यक्तिहरू कार्की नेतृत्वको क्याबिनेटमा समावेश गरिएको छ। सानो र चुस्त मन्त्री परिषद बनाउने बताएकी प्रधानमन्त्री कार्कीले विभिन्न क्षेत्रका चर्चामा रहेका पात्रहरूलाई सरकारमा समावेश गर्ने प्रयत्न जारी राखेकी छन्। आगामी 6 महिनाभित्र घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी पाएको कार्की नेतृत्वको अन्तरिम सरकारका सामु अनगिन्ती चुनौतीहरू छन्। के के छन् त सुशीला कार्की नेतृत्वको सरकारका चुनौतीहरू? भदौ 23 र 24 गतेको आन्दोलनमा ठूलो मात्रामा धनजनको क्षति भएको छ। आन्दोलनका क्रममा 74 जना प्लस 2 जना मारिएका छन्। थुप्रै भौतिक संरचनाहरू खरानी पारिएको छ। त्यसैले हिंसामा संलग्नहरूलाई न्यायको कटघारमा उभ्याउने र पीडितहरूलाई न्याय दिने मुख्य चुनौती सरकार सामु छ। नम्बर 2, भ्रष्टाचार अन्त्य, पारदर्शिता, आर्थिक समानता र सुशासनको एजेन्डासहित आन्दोलनमा उत्रिएको जेनजी आन्दोलनका अनुसार भ्रष्ट नेतालाई कारवाही, सम्पत्ति रोका र निष्पक्ष अनुसन्धानको चर्को चुनौती। नम्बर 3, आन्दोलनका क्रममा संसद भवन सिंहदरबारमा रहेका प्रधानमन्त्री कार्यालयदेखि अन्य मन्त्रालयहरू, सर्वोच्च, उच्च जिल्ला अदालत लगायतहरूको संरचना ध्वस्त पारेकाले ती संरचनाको भौतिक पुनर्निर्माण। नम्बर 4, सरकारी महत्त्वपूर्ण निकायहरूका साथै नेताहरूको घरहरूदेखि उद्योगी व्यवसायीहरूको हमलाका कारण उद्योगीहरूलाई सुधारको प्रत्याभूति दिलाउँदै लगानीको वातावरण बनाउनु। नम्बर 5, वर्तमान अन्तरिम सरकारमा राजनीतिक दलहरूको वैधानिक संलग्नता नभएकाले मन्त्री परिषद गठनमा जेनजी प्रतिनिधि समावेश गर्ने कि नगर्ने र सरकारलाई कसरी पूर्णता दिने भन्ने अन्यल। नम्बर 6, संवैधानिक अन्यलतालाई हटाउनका लागि लोकतन्त्रको रक्षा गर्दै आगामी 6 महिनाभित्र फागुन 21 गतेका लागि घोषित मितिमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने चुनौती। नम्बर 7, सरकारले भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिनका लागि भन्दै गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको छ। यसले पनि राम्रो निष्कर्ष दिन्छ कि दिन्न भन्ने सरकारलाई निकै ठुलो त्रास छ। 3 महिनाको समय अवधि पाएको उक्त आयोगले कस्तो प्रतिवेदन तयार पार्ला र आयोगको प्रतिवेदन अनुसार दोषीलाई कारवाही गर्ने हैसियत सरकारले राख्छ कि राख्दैन भन्नेहरू प्रश्न उत्तिकै व्यापक छन्। यो सरकारलाई कुनै पनि सफल पार्न नदिने दलहरूले मोर्चाबन्दी कस्न थालेका छन्। तिहार पछाडि तिहार छठ लगतै देशमा फेरि अर्को आँधीबेरी ल्याउने गरी देशका ठूला राजनीतिक दलहरूले तयारी थालेका छन्, जसले गर्दा पनि सुशीला कार्की नेतृत्वको सरकारलाई कुनै पनि हालतमा सफल बनाउने पक्षमा दलहरू छैनन्, किनकि सत्तामा रमाइरहेका बुढा नेताहरू अहिले बाहिरिँदा र घरबार विहीन बन्दा उनीहरूलाई यति पोलेको छ, त्यो आगोको रापले के पोल्छ र त्योभन्दा पनि बढी उनको मुटु हल्लिएको छ, कलेजो कामेको छ, जसले गर्दा उनीहरू फेरि उठ्नेछौँ भन्दै यो सरकारलाई कुनै पनि हालतमा विफल बनाउने तयारीमा नेताहरू लागि परेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। 2079 सालको असार 7 गते त्यति बेलाका सञ्चारकर्मी रवि लामिछानेको नेतृत्वमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 2082 असोजसम्म आइपुग्दा आन्तरिक कलह र अनेक प्रकारका कारण सङ्कट उन्मुख अवस्थातिर धकेलिएको छ। गत सङ्घीय निर्वाचनमा यो पार्टीले प्रत्यक्ष र समानुपातिक गरी 21 सिट जितेको थियो। आफूलाई नयाँ शक्तिको रूपमा दावी गरेको यो पार्टीमा अहिले केन्द्रीय सदस्यहरूमै राजीनामाको लहर चलेको छ। पार्टी घोषणा गरी निर्वाचनमा गएका रवि लामिछानेले निर्वाचनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निगाहमा दुई पटक गृहमन्त्री भए। पहिलो पटक गृहमन्त्री हुँदा नागरिकता र पासपोर्ट काण्डले संसद पद नै चयन भयो। त्यसपछि उपनिर्वाचन मार्फत उनी चितवनको सोही क्षेत्रबाट निर्वाचित भएर आएका थिए। यसपटक पनि उनी ओलीकै निगाहमा फेरि गृहमन्त्री बने। उनी दोस्रो पटक गृहमन्त्री बनेपछि अर्बौंको सहकारी घोटाला काण्ड आयो, त्यसमा उनी मुछिए। अहिले 5वटा सहकारीबाट करोडौं करोड ठगी गरेको आरोपमा उनी पूर्वपक्षका लागि नक्खु कारागारमा थुनिएका छन्। पार्टीको नीति र नेतृत्व सही नभएको भन्दै पछिल्लो पटक रासपाका केन्द्रीय सदस्य डा प्रभात अधिकारीले पदबाट राजीनामा दिए। पार्टीका संस्थापक केन्द्रीय सदस्य अधिकारीले राजीनामा दिएका हुन्। यसअघि पूर्व मन्त्री सुमना श्रेष्ठले रासोपा छाडिसकेका छन्। अहिले जिल्ला र स्थानीय तहमा पनि यो लहर ह्वात्तै बढेको छ। पार्टीप्रति निराशा बढिराखेको छ। रासोपामा लागेर समृद्ध र विकास गर्न नसकिने भन्दै अधिकारीले राजीनामा दिएका हुन्। जेनजी आन्दोलनपछि रासोपामा नेतृत्वसहित पार्टीलाई रूपान्तरण गर्नुपर्ने आवाज पनि बलियो बन्दै गएको छ। विभिन्न आरोपमा मुछिएका रवि लामिछानेलाई बोकेर रासोपा चल्न नसक्ने मत केन्द्रीय सदस्यहरूमा बढ्न थालेको छ। अहिले रासोपाको कार्यवाहक जिम्मेवारी डोलप्रसाद डिपी अर्यालले गरिराखेका छन्। पदाधिकारी तहमा रहेका नेताहरूले पनि रवि लामिछानेलाई नेतृत्वमा राखेर पार्टी अगाडि जान नसक्ने मनस्थिति बनाएका छन्। तर कार्यकर्ता भड्कने खतराले बोल्न र व्यवहारमा उतार्न सकिरहेका छैनन्। पछिल्ला पार्टी बैठकमा रासोपाकै केन्द्रीय सदस्य डातोसीमा कार्कीले लिखित रूपमै पार्टी रूपान्तरणमा जोड दिएका छन्। रासोपाको नेतृत्व, सिद्धान्त, नीति, कार्यक्रम आदि सबै पुनरावलोकन र पुनर्संरचना गर्न आवश्यक भएको प्रस्ताव नै पेश गरेका छन्। जेएनजी आन्दोलनपछि सुमना श्रेष्ठ र केन्द्रीय सदस्य हरिभट्टले राजीनामा दिएका थिए। पार्टी परित्याग गर्नेहरूलाई फर्काउने विषयमा दुई दिने केन्द्रीय समिति बैठकमा समेत छलफल समेत भएको थियो। कार्यदल बनाएर संवाद गरी फर्काउन पहल गर्नुपर्ने केही नेताहरूको विचार थियो, तर सम्भव भएन। श्रेष्ठले 6 महिना अघि नै सहमहामन्त्री पदबाट राजीनामा दिने चर्चा चलेको थियो। जेएनजी आन्दोलनका क्रममा रवि लामिछाने कार्यकर्ता प्रयोग गरेर कारागारबाट जबरजस्ती बाहिर आएपछि रासोपा थप आलोचित भइरहेको छ। रवि पुनः कारागार फर्किए पनि यसले पार्टीको साख भने खस्काएको छ। निर्वाचनपछि मन्त्री बन्ने र बनाउने कुरामा पनि रासोपा धेरै विवादमा आएको थियो। रासोपा सांसद डाक्टर ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग पैसा डिल गरेको भन्दै अडियो टेप सार्वजनिक भएको थियो। सांसद श्रेष्ठले स्वास्थ्य मन्त्री बन्न मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2.5 करोड मागेको अडियो टेप सार्वजनिक हुँदा रासोपामा हंगामा मचिएको थियो।
यी र यस्तै प्रकरणमा निरन्तर फस्दै आएको रासपा अहिले जनस्तरबाट पनि आलोचित भइराखेको छ। नेतृत्व नै बदनाम भएको पार्टी अब यसै पृष्ठभूमिबाट कसरी अगाडि बढ्छ भन्ने आवाज समेत उठेको छ। वैकल्पिक शक्ति भनेर चिनेको रासपाभित्र विवादै विवाद, काण्डै काण्डका कारण अन्तत रवि लामिछानेको भविष्य, राजनीतिक भविष्य समाप्त पार्ने स्वर्णिम वाग्ले भएको गम्भीर आरोप लगाइएको छ। रासपा सभापति लामिछानेले पदीय जिम्मेवारीबाट अलग हुनुपर्ने पार्टीभित्रैबाट समेत सुझाव आएको छ। केन्द्रीय समिति बैठकमा सुदूरपश्चिम समितिले लामिछानेले सभापति सहित सबै पदीय जिम्मेवारीबाट अलग हुनुपर्ने सुझाव दिएको हो। सुदूरपश्चिम प्रदेश समितिको आएको सुझावलाई समेटेर तयार गरिएको पत्र बैठकमा पेश गरिएको थियो, जसमा न्यायिक निकायबाट न्याय नपाउन्जेलसम्मका लागि रवि लामिछानेले पार्टी जिम्मेवारीबाट अलग हुनुपर्ने सुझाव दिएका छन्। जेनजी पुस्ताको आन्दोलनका क्रममा लामिछाने कारागारबाट बाहिरिँदा 40 लाख हस्ताक्षरकर्तालाई ठेस पुगेको प्रदेश समितिको सुझाव पत्रमा उल्लेख छ। सुदूरपश्चिम समितिको बैठक बसेको थियो। बैठकमा उठेका विषयलाई प्रदेश महामन्त्री सन्तोष राज जोशीले केन्द्रमा पठाएका थिए। उक्त पत्रमा भनिएको छ, गलत उपाय अपनाउनुको प्रत्यक्ष असर 40 लाखभन्दा बढी हस्ताक्षरमा सहभागी समर्थकहरूको समर्थनमा ठेस पुगी पार्टीको साख गुमाउनुमा साथै बौद्धिक वर्गमा बहसको विषय बन्न पुगेको छ, जसले गर्दा रवि लामिछानेले सबै पदबाट राजीनामा दिनुपर्ने माग समेत उठेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि देखिएको राजनीतिक परिवर्तनको केन्द्रबिन्दुमा छन् बालेन शाह। 753 स्थानीय सरकार मध्ये सबैभन्दा ठूलो काठमाडौँ महानगरपालिकाको प्रमुख बनेका बालेनका 3 स्टाटसमा केन्द्रीय सत्ता समीकरण मात्र भत्किएको होइन, राजनीतिक कोष नै नयाँ पुस्ताको हातमा लगेको छ। अन्तरिम सरकार बन्यो भने मूलधारका राजनीतिक दलमा पुनर्गठनको मुद्दा जबरजस्त बन्यो। यद्यपि उनका बारेमा अनेक खाले टिप्पणी भए पनि परिवर्तनको मियोका रूपमा काम चाहिँ गरेका छन्। 2082 का बालेन 2064 का पुष्पकमल दाहाल प्रचण्ड भन्दा पनि चर्चित बनेका छन्। युद्धको नेतृत्व गर्दै शान्ति सम्झौता मार्फत मूलधारको चुनावी राजनीतिमा प्रवेश गरेका प्रचण्डले 18 वर्षसम्म केन्द्रबिन्दुमा रहेर काङ्ग्रेस र एमालेलाई खेलाउँदै सत्ता समीकरण चलाए। तर जेनजी आन्दोलनका क्रममा बालेनका 3 सर्टले नै प्रचण्डलाई लुक्न र खुलेपछि पार्टीको केन्द्रीय समिति भङ्ग गरी महाधिवेशनसम्म जान्न बाध्य बनायो। 265 जना सांसदलाई बेरोजगार बनाइदियो भने अब हुने चुनावी राजनीतिमा पुग्दा विचार र सोच नै फरक हुने स्थिति आएको छ। अनेक थरी टिप्पणी भए पनि राजनीतिक दलमा आउने परिवर्तनको विषयमा बालेनले जस पाउनुपर्छ विश्लेषकहरू भन्छन्। मेयर बनेपछि उनको राजनीतिक कद निकै माथि उठेको देखिन्छ। उनको लोकप्रियतावादको मुख्य कारण भनेको परम्परागत दलप्रतिको मोहभङ्ग, नयाँ पुस्ताको आकांक्षा र व्यवस्थाप्रतिको असन्तोषसँग जोडिएको छ। उनले चुनावको समयमा पार्टीको आधारभूत संरचना वा प्रचार संयन्त्र बिना स्वतन्त्र उम्मेद्वारको हैसियतमा प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली जस्ता ठूला नेताहरूलाई पछारेर विजयी हुनुले उनको नेतृत्व क्षमता र जनआकर्षणलाई स्पष्ट पारेको छ। बालेनको राजनीतिक कद युवा पुस्तामाझ अझ बलियो छ। उनी सिधा र निर्भीक शैलीमा बोल्ने, निर्णय लिन ढिलाइ नगर्ने र भ्रष्टाचार विरुद्ध कडा धारणा राख्ने व्यक्तित्वका कारण चर्चित बनेका छन्। सामाजिक सञ्जाललाई प्रभावकारी रूपमा प्रयोग गर्ने उनको कौशलले पनि उनको जनआकर्षणलाई निरन्तर बढाइराखेको छ। तर उनको कद बढ्दै जाँदा आलोचना पनि नभएका छैनन्। कतिपयले लाग्छ उनी लोकप्रिय भए पनि व्यवहारिक राजनीति र दीर्घकालीन योजनामा अझ स्पष्ट रणनीति आवश्यक छ। राजनीतिक दलहरूसँगको टकराव, प्रशासनिक कठिनाई र सङ्घीय स्थानीय अधिकार सम्बन्धी विवादले उनको नेतृत्व क्षमतामा थप परीक्षा लिइरहेको छ। बालेन शाहको राजनीतिक कद अहिले नेपाली राजनीतिमा नयाँ विकल्पको प्रतीक बनेको छ। उनको लोकप्रियता परम्परागत दलका लागि चुनौती बनेको छ भने आम नागरिकका लागि नयाँ पुस्ताको नेतृत्वप्रतिको आशाको दियो बनेको छ। समयसँगै उनले यो कदलाई दीर्घकालीन संरचना र राष्ट्रिय स्तरको प्रभावमा रूपान्तरण गर्न सके भने उनी भविष्यमा ठूलो राष्ट्रिय नेता बन्ने सम्भावना प्रबल छ। पछिल्ला दिनमा जेनजी आन्दोलनपछि उनलाई प्रधानमन्त्रीमा माग हुनुपर्ने पनि एउटा सन्देश थियो। तर उनले संसद विघटनको माग गरेर पार्टी खोल्ने तयारी समेत गरेका छन्, जसले गर्दा आगामी फागुन 21 गतेको निर्वाचनपछि उनी आलिशान प्रधानमन्त्री बन्ने सम्भावना देखिएको छ।